मोमो, तिमीलाई मानव स्वास्थ्य बिगारेको आरोपमा पक्राउ गरिएको छ।
के? म त यहाँ बेचिन मात्रै बसेको थिएँ।
तिमीले मोटोपन र एसिडिटी बढायौ।
मैले यस्तो नतिजा चाहेको थिइनँ।
तिमीलाई थाहा थियो कि तिमीले कोलेस्ट्रोल र तौल बढाउँछौ।
म स्वादिलो बन्न बनाएको थिएँ, हानि गर्न होइन।
तिमी मानव स्वास्थ्यमा हानि पुर्याएको दोषी ठहरिन्छौ। कृपया मलाई अर्को मौका दिनुहोस्। साथीहरू, यदि तपाईँलाई लाग्छ म परिवर्तन हुन सक्छु, कृपया लाइक, सेयर र सपोर्ट गर्नुहोस्।
नमस्ते, म तपाईँको घरको सानो झाडु हुँ। तपाईँ पनि राति मलाई काम लगाउनुहुन्छ? अबदेखि नलगाउनुहोस् है।
तर राति मलाई काम लगाउनु भयो भने धुलोसँगै तपाईँको धन पनि बाहिर जान सक्छ।
भनिन्छ, राति झाडु लगाउँदा लक्ष्मी माता पनि घरबाट टाढा जान सक्छिन्। पहिलेको समयमा घरमा बिजुली थिएन। अन्धकारमा झाडु लगाउँदा पैसा पनि बढारिन्थ्यो।
त्यसैले साथीहरू, मलाई बिहान मात्र काम लगाउनुहोस्। घर पनि सफा हुन्छ र लक्ष्मी माता पनि खुसी हुन्छिन्।
यदि तपाईँ पनि नेपाली संस्कार मान्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, जय माता लक्ष्मी। के तपाईँ खाना खाँदा यस्ता गल्तीहरू गर्नुहुन्छ? यसले मलाई दुखी बनाउँछ र म तपाईँलाई गरिब बनाउँछु। म तपाईँको भोजन हुँ। ओछ्यानमा बसेर खाना खाँदा मेरो अपमान हुन्छ अनि म तपाईँको घरबाट धन र समृद्धि खोसेर लान्छु, किनकि म पवित्र छु। खाना खाँदा फोन नचलाउनु। स्क्रिनको नकारात्मक ऊर्जाले मलाई बिरामी बनाउँछ। यसले पाचन तन्त्र बिगार्छ र घरको सुख शान्ति सबै खोसिन्छ। दक्षिण दिशातर्फ फर्केर खानु हुँदैन। यो यमराजको दिशा हो। यसरी खाँदा तपाईँको आयु घट र रोगहरूले तपाईँलाई सताउँछन्।
मेरो आदर गर्नुहोस्। म तपाईँलाई सधैँ स्वस्थ राख्नेछु। माता लक्ष्मीको कृपा चाहनुहुन्छ भने कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोस्।
ए जोर्नी दुख्ने साथी, मलाई सुत्नुभन्दा अगाडि दुधमा मिसाएर पिउँ है। म सुजन घटाउँछु, इम्युनिटी बलियो बनाउँछु। ए मिठाई मन पराउने साथी, राति मलाई भिजाएर बिहान पानी पिउँ है। म सुगर नियन्त्रणमा मद्दत गर्छु, पेट पनि हल्का बनाउँछु। ए धेरै खाना खाने साथी, म हुँ जिरा। मलाई उमालेर बिहान एक ग्लास पिउँ है। म पाचन सजिलो बनाउँछु, पेट फुल्ने कम गर्छु।
मलाई हेर्छौ त धेरै, तर किन्ने बेला किन डराउँछौ? यस्तो गर्मीमा चिसो किवी खाएको छौ?
म केवल मिठो मात्र होइन, शरीरलाई फ्रेस र एक्टिभ बनाउँछु। ममा भिटामिन सी धेरै हुन्छ। ममा फाइबर राम्रो हुन्छ। म पोटासियमले भरिएको छु। ब्लड प्रेसर कन्ट्रोल गर्न मद्दत गर्छु।
तेरो पनि जोर्नी दुखेर मर्न आँटिस? सुरुमा एउटा तावामा तिलको तेल हाल, म तेरो जोर्नीलाई एकदम मक्खन बनाइदिन्छु। अब मलाई यो तातो तेलमा हाल। तातो तेलमा झानेपछि तेरो खुट्टा सुन्निएको बसाउँछु अनि दुखाइ त जरैदेखि हटाउँछु। अब यो तातो तेलमा ल्वाङ पनि हाल। म तेरो ब्लड फ्लो बढाउँछु अनि वर्षौंदेखि जाम भएको जोइन्ट खोलाउँछु, बुझिस्? अब यो तेललाई मजाले छानेर 15 दिनसम्म जोर्तीमा लगा अनि तँ पनि फेरि उठेर कुद्न थाल्छस्। अरू पनि यस्तै सोल्युसन चाहिन्छ भने लाइक गरेर फलो गर अनि कमेन्टमा लेख एक टिप्स। म स्याउ हुँ, महँगो भनेर खाँदैनस् होइन? दिनको एउटा खा, डाक्टर कहाँ जानु पर्दैन, बुझिस् फटाहरू? म मेवा हुँ, भुँडीमा गएर के गर्छु होला होइन? यहाँ सुन, आँखाको स्वास्थ्य सुधार्छु, तौल घटाउन मद्दत गर्छु, डाइजेसन सुधार्छु, मुटुको स्वास्थ्य पनि राम्रो बनाउँछु। तर ध्यान देऊ, गर्भवती महिलाले आधा पाकेको नखाऊ। यसले के गर्छ? कमेन्टमा पार्ट 2 लेख अनि म भन्छु। राजा हुँ राजा खुर्सानीको। म पिरो मात्रै होइन, भिटामिन सी दिन्छु, मुटु रोगसँग लड्छु, इम्युनिटी बढाउँछु। अकबरे खुर्सानी हो, महँगो छु तर फाइदाजनक छु। उमेरलाई जित्न चाहन्छस् कि चुपचाप झुर्री स्वीकार गर्छस्? एन्टिअक्सिडेन्टको शक्ति मसँग छ। छालालाई जवान राख्ने असली ताकत म। अनुहारमा क्रिम दल्ने होइन, भित्र के हाल्छस् त्यो सोच। दाग र सुक्खापनले हैरान छ? भिटामिन एले रिपेयर गर्ने शक्ति मसँग छ। ग्लो चाहियो भने पो मलाई इग्नोर नगर। मलाई हेपेको छस्, साधारण सम्झेर छोडेको छस्। घामले छाला बिगार्यो, पिम्पलले सतायो, लाइकोपिनले प्रोटेक्ट गर्छु। ओइल कन्ट्रोल, मसँग जुध। कालोपन लुकाएर बस्ने होइन, सामना गर। भिटामिन सी को पावर मसँग छ। कोलेजन बुस्ट गर्छु, छाला चम्काउँछु। मलाई हल्का नसम्झ। सही खाना खा अनि छाला आफै बोल्छ। काम लाग्यो भने सेयर गर, सचेत छौ भने कमेन्ट गर। अझ यस्ता कुरा चाहिन्छ भने फलो गर्न नबिर्स।
म बेबी ओइल हुँ, नाम बेबी। काम हेर्दा त दिमाग हल्लिन्छ। महँगो मेकअप रिमुभर किन्नुपर्छ, किन पैसा फाल्ने?
दुई तीन थोपा, बस, सब क्लिन। सबै मेकअप एकै झट्कामा जान्छ। स्किन पनि बेबी जस्तो स्मुथ हुन्छ।
सेभिङ क्रिम खोज्दैछौ?
अरे यार!
मलाई ट्राई गर त, कट पनि हुँदैन, स्किन पनि बेबी जस्तो स्मुथ। खुट्टा फुटेको, स्किन सुक्खा, आज राति मलाई लगाऊ। भोलि उठ्दा आफै मिरर हेरेर स्माइल आउँछ।
मलाई देखे पनि नदेखेको जस्तो गर्छस् हैन? मेरो जुसले डायबिटिज नियन्त्रण, लिभर सफा राख्न र तौल घटाउन सहयोग गर्छ। ट्राई गर्छस् त? ओए भातमाराहरू, कति अल्छी भएको। बिहान चाँडो उठेर मलाई काँचै खा। शरीरका विषालु तत्त्व निकाल्न, ग्यास्ट्रिक निको पार्छु, पाचन प्रक्रियामा सुधार गर्छु, बुझिस्? मलाई खाएर बोक्रा चाहिँ डस्टबिनमा फ्याँक्छस् हैन? यस्तो नगर। मेरो बोक्राले दाँत माझ तिलिक्का मोती जस्तो चम्किन्छ। म सजीवन हुँ। मेरो फाइदा थाहा छ तँलाई? म पोषक तत्त्वको भण्डार हुँ। डायबिटिज नियन्त्रणमा मद्दत गर्छु, हाड जोर्नी र नसाको दुखाइमा आराम दिन्छु। अब बुझिस् मेरो शक्ति?
तँ जस्तो बेरोजगारसँग बिहे गर्छु होला म? जा, आफ्नो अनुहार ऐनामा हेरेर आइज।
गुलाब जामुन, तेरो लोकसेवाको रिजल्ट आयो, त सरकारी जागिरे भइस अब।
मैले त मजाक पो गरेको त। म तिमीलाई धेरै माया गर्छु। मेरो सिउँदो तिम्रो हातबाट भर्दा हुन्छ।
I love you, dear.
Avocado भाइ, नाम निस्केको त यो कालेको होइन नि, अर्को गोरो गुलाब जामुनको पो हो त।
हे भगवान, सरकारी जागिरको चक्करमा मैले यो कालेसँग बिहे गरेँ, मेरो जिन्दगी बर्बाद भयो।
बुढेसकालमा कमजोर भएर बस्ने हो? मलाई डेली खा। म तेरो मुटु बलियो बनाउँछु, दिमाग हेल्थी राख्छु अनि शरीरलाई फिट बनाउँछु, अनि बिरामी भएर बस्ने होइन। म अन्डा हुँ, कमजोर भएर बसेको छेस? बिहान मलाई खा, म तेरो शरीर बलियो बनाउँछु, एनर्जी बढाउँछु अनि लेजी भएर बस्ने होइन। ओइ लाटोहरू, म लसुन हुँ, मलाई बिहान खाली पेट खा। म तेरो शरीरको रोगसँग लड्छु, इम्युनिटी बढाउँछु अनि बिरामी भएर बस्ने होइन। ओइ फटाहरू, म चना हुँ, बिहान बिहान मलाई भिजाएर खा। म तेरो शरीर बलियो बनाउँछु, एनर्जी बढाउँछु अनि विक भएर बस्ने होइन। रिसाए जस्तै गरेको मात्र हो, तिमीलाई स्वस्थ देख्न चाहन्छु। सबैले सेयर गर्नुभयो भने म धेरै खुसी हुन्छु। पिरियडको दुखाइ अब त अति भयो। दिदी बहिनीहरूलाई हरेक महिना कति गाह्रो हुन्छ थाहा छ? अब यसलाई जरैबाट हटाउनु पर्छ। म मेवा हुँ, मलाई नियमित खानुहोस्, पिरियड क्राम्प्स कम हुन्छ।
नमस्ते, सेतो पानी जाने समस्याले हैरान हुनुभएको छ? म भिन्डी हुँ, मलाई नियमित खानुहोस्, सेतो पानी जाने समस्या कम हुन्छ।
नमस्ते, पिरियड हुँदा पेट दुखेर हैरान हुनुहुन्छ होला होइन? म अम्बा हुँ, मलाई नियमित खानुहोस्, पेट दुख्ने समस्या कम हुन्छ। यस्तै भिडियोहरू तपाईलाई हेल्पफुल लाग्छ भने फलो र सेयर गर्नुहोस्। म रुद्राक्ष हुँ। मसँग भएको शक्तिले मनलाई स्थिर बनाउँछ, नकारात्मक ऊर्जा हटाउँछ र आत्मालाई पवित्र बनाउँछ।
म तुलसी हुँ। मेरो पात औषधि हो। म रोगसँग लड्न मद्दत गर्छु र घरलाई पवित्र बनाउँछु।
म नीमको रुख हुँ। मेरो पात, बोक्रा र हावाले प्रकृतिले दिएको औषधि हो। म शरीरलाई बचाउँछु र वातावरणलाई शुद्ध बनाउँछु। म चन्दन हुँ। मेरो सुगन्धले मन शान्त हुन्छ, शरीरलाई शीतल बनाउँछ र आत्मालाई पवित्र बनाउँछ। यस्तो जानकारी मन पर्यो भने कमेन्टमा चन्दन लेख्नुहोस् र यो भिडियो सेयर गर्न नभुल्नुहोस्। म कोक हुँ, चिनीले भरिएको। म तिम्रो दाँत गलाउँछु, हड्डी कमजोर बनाउँछु, लत बनाउँछु। म रक्सी हुँ, लिभर बिस्तारै मार्ने, चुपचाप नशा दिने। म चाउमिन हुँ, तेलमा डुबेको, नुनले शरीर थकाउने, पेटमा आगो लगाउने, बिस्तारै लत बनाउने। म फ्रेन्च फ्राई हुँ, बाहिर सुनौलो, भित्र घातक। नुनले जिब्रो फसाउँछु, तेलले शरीर थकाउँछु। तिमी बिहान उठेर चिया बिस्कुट खान्छौ? म बिस्कुट हुँ, भित्र छ चिनी, मैदा र रासायनिक तत्त्व। हरेक बिहानसँगै म तिम्रो स्वास्थ्य बिगार्दैछु। ग्रु ग्रु ग्रु। म हुँ फापरको रोटी, भित्र छ प्रोटिन, फाइबर र शक्ति। हरेक बिहानसँगै म तिम्रो शरीर बलियो बनाउँछु र रोगबाट बचाउँछु। अमृत पिए जत्तिकै लाग्छ होइन चिया खाँदा? म भित्र छ क्याफिन, मुटु तेज गर्छु पार, निद्रा बिगार्छु र कोलेस्ट्रोल बढाउँछु। ग्यास्ट्रिक त भन्नु जरुरी छैन होला। तिमीहरू अझै पनि चिया र बिस्कुटमै अडिएका छौ? म हुँ पानी, शरीर सफा पार्छु, ऊर्जा दिन्छु र स्वास्थ्य बलियो बनाउँछु। हरेक घामसँगै मलाई पिउँ, जीवन ताजगी पाऊँ। अहिले फलो नगर्ने हो भने कहिले गर्ने? सेयर गरौँ, सबैलाई थाहा होस्, स्वास्थ्यको सुरुवात पानीबाट। त पर्खिजा, यदि पेटको बोसो हटाउन चाहन्छस् भने कोरेसोमा कोरेको अदुवा उम्लिरहेको पानीमा हालेर पिउँ। म तेरो सुतिरहेको मेटाबोलिजमलाई जगाइदिन्छु। मलाई हल्कामा नली राजा, म हुँ मरिच, शरीरमा थर्मोजेनेसिसको पावर दिन्छु अनि फ्याट सेल त बन्नै नपाई मारिदिन्छु। ए, मलाई पनि तातो पानीमा हाल। म हुँ दालचिनी, म तिम्रो घरिघरि गुलियो खाने इच्छा घटाइदिन्छु अनि तिम्रो ब्लड सुगर नियन्त्रण गर्छु। म हुँ जिरा, पेटको ब्लोटिङ र आल्छीपन हटाउँछु, र पाचन त रकेट जस्तो बनाइदिन्छु। लु, अब तयार भयो तिम्रो शरीरको बोसो घटाउने घरेलु औषधि। बिहान खाली पेट दिनमा एकचोटि पिउँ। डाइट प्लानको लागि डायट लेखेर कमेन्ट गर। चिया, तिमी मसँग खुसी त छौ नि? मलाई छोडेर त जाँदिनौ नि?
बिस्कुट बेबी, के भनेको यस्तो? चियाको जोडी बिस्कुट बाहेक अरू कोही हुँदैन।
ओ टोस दाई, तपाईँले मेरो गर्लफ्रेन्ड चियालाई देख्नुभयो? फोन पनि लागिरहेको छैन उसको।
छैन भाइ, देखेको।
चिया, म तिमीलाई धेरै माया गर्छु, तर तिमी त त्यो 10 रुपियाँको बिस्कुटसँग हिँड्छौ।
चुरोट, म पनि तिमीलाई माया गर्छु। त्यो गरिब बिस्कुट त यस्तो टाइम पास पो हो।
चिया, मैले तिमीलाई साँच्चीकै माया गरेको थिएँ।
ओइ, बजारको धाराको पानी खान्छस् होला है, म चाहिँ गाउँघरको असली पानी दिने हो, बुझिस्? ओइ, म के हो थाहा छ कि बिर्सिस? म झिङ्गरी हुँ, बिरुवामा पानी हाल्ने, बुझिस् ग्वाच? ओइ, म कोदालो हुँ, माटो फोड्ने, दिनभरि मेहनत गर्छु म, तिमी चाहिँ के गर्छस्? ओइ, तिमीहरूले मलाई बिर्स्यौ जस्तो लाग्छ। पहिले घर घरमा मेरो इज्जत हुन्थ्यो, अहिले मलाई त कबाडी फालिदिन्छौ। म चटपटे हुँ, केटीहरूको मात्र फेभरेट होइन है, केटाहरू त झन् लुकी लुकी खान्छन्। यस्ता केटाहरूलाई मेन्सन र सेयर गर त।
ओइ खाइदेऊ अरू, म मात्रै खाजा हो जस्तो गर्छौ त। कुन मोमो मिठो लाग्छ, चिकन, भेज कि बफ?
मसँग तुलना गर्छस्? समोसा भित्र के छ थाहा छ? एकचोटि खाएर हेर, बिर्सिन सक्दैनस्।
टमाटरको चटनीमा चोबेर आलु चप खानु मजा आउँछ होइन? आलु चप मनपर्छ कि पर्दैन कमेन्ट गर्नु त।
ओइ अल्छी, आफ्नो पेट ऐनामा हेरेको छस् कि छैनस्? मलाई दिनदिनै खायो भने कोलेस्ट्रोल आकाश छुन्छ, तिम्रो मुटु थाक्छ, धड्कन कमजोर हुन्छ। धेरै चिज देखेर राल टप्कियो, खाऊ खाऊ, पेटमा बोसो थुप्रिन्छ, शरीर सुस्त हुन्छ, डायबिटिस नि देखिन्छ अनि थाहा हुन्छ। मलाई तेलमा डुबेको देखेर पनि खान मन लाग्छ? तिम्रो ब्लड प्रेसर बढ्छ, रगतमा बोसो जम्छ, मुटु बिस्तारै कमजोर हुन्छ। सानमा पिउँछौ तर अलिक पछाडि तौल बढ्छ, पेट फुल्न थाल्छ, दाँत बिग्रन्छ, मुटु दुख्न थाल्छ, अनि जानु जिम जाने हो कि अस्पताल? अब तिम्रो जङ्क फुड लभर साथीलाई सेयर गर, मेन्सन गर अनि यस्तै जानकारीको लागि फलो गर।
कपाल झरेर हैरान हुनुहुन्छ? धेरै तातो पानीले कपालको जरालाई कमजोर बनाउन सक्छ। धेरै केमिकल भएको प्रोडक्टले पनि कपाल बिगार्न सक्छ। ढिलो सुत्नु, तनाव र कमजोर खानपान पनि ठूलो कारण हो। कपाल बचाउन चाहनुहुन्छ भने यी चार गल्ती आजै कम गर्नुहोस्। पिम्पल आएर हैरान हुनुहुन्छ? बारम्बार अनुहार छुँदा फोहोर र ब्याक्टेरिया छालामा जान सक्छ। पिम्पल निचोर्दा दाग, सुन्निने र झन संक्रमण हुन सक्छ। छाला सफा राख्नुभयो भने पिम्पल कम गर्न मद्दत पुग्न सक्छ। यी कुरा सबैलाई थाहा नहुन सक्छन्। सेयर गरेर साथीहरूलाई पनि जानकारी दिनुहोस् र कमेन्टमा भन्नुहोस् तपाईँलाई यो कतिको उपयोगी लाग्यो। एक दिन एउटा भारतीय कुकुर अनुशासन र निरन्तर अभ्यासमा डुबेको थियो, मेहनतले बनाएको शरीर। र त्यही दिन अर्कोतर्फ एउटा नेपाली कुकुर उभिएको थियो। कमजोरी सधैँ हार हुँदैन। र उसले आफ्नो शरीरलाई सही पोषण दिन थाल्यो, काजु, बदाम, दुध, र अब ऊ कमजोर थिएन। साँचो प्रतिस्पर्धा हुन्छ। भारतीय कुकुर अघि बढ्छ र चुनौती दिन्छ। नेपाली कुकुर पछि हट्दैन, ऊ तयार छ।
बल केवल मांसपेशीमा हुँदैन, धैर्य र अनुशासनमा पनि हुन्छ। दुवै बराबर देखिन्छन् र अन्ततः नेपाली कुकुर विजयी हुन्छ।
ओइ,
म चुकन्दर हुँ, तिम्रो शरीरमा रगतको बाढी चल्छ, गाल रातो, छाला चम्किलो बनाउँछु। स्यालेडमा खा, इफेक्ट तुरुन्त महसुस हुनेछ। म अमला हुँ, सानो छ भनेर मलाई कमजोर फल सम्झनु तिम्रो भुल हो। कपाल कालो, आँखा तेज, छाला ग्लोइङ, मेरो असली शक्ति यही हो। ओइ सुन, मलाई केवल मसला मात्र नसम्झी, मलाई दुधसँग मिलाएर खा, शरीरको हरेक कमजोरी र दुखाइ म तुरुन्त खतम गर्छु।
मेरो बोक्रा निकालेर मसँग खेलबाड नगर, सारा फाइबर मेरो बोक्रामा छ। मलाई बोक्रा सहित खा, पेटको इन्जिन कहिल्यै ज्याम हुने छैन।
अब बुझिस् भने भिडियोलाई लाइक गर, सेयर गर र यस्तै शक्ति थाहा पाउन खराई अहिले नै फलो गर।
भए जति सबै घुसार्यौ, सबै प्लग घुसार्यौ भने स्पार्क आउँछ, आगो लाग्छ। लोड मिलाएर चलाऊ। हेर, म ढाकेर राख्ने भाँडो होइन, हावा नपाए म तात्छु, नेट स्लो हुन्छ। खुला ठाउँमा झिक मलाई। ओ साथी, म बेडमा पल्टिनको लागि बनेको होइन नि। बेडमा राख्यो भने फ्यान बन्द हुन्छ अनि म सिधै डेड। चार्ज लगाएर पो गेम खेल्दै। यस्तै पारा हो भने म छिट्टै सर्भिस सेन्टर जान पाउने रहेछु।
उठ्ने बहाना धेरै छन्, नउठ्ने बानी झन पक्का।
दौड्ने सोच त आयो,
तर शरीर अझै तयार छैन।
अन्त्यमा सजिलो रोजाइ, जङ्क फुड र गलत बानी।
के तपाईको पनि बानी यस्तै छ? छ भने कमेन्टमा लेख्नुस्।
मलाई किन मार्छौ? मैले पनि आफ्नो पेट भर्नको लागि मात्रै तिम्रो रगत चुसिएको हो। प्रकृतिले मलाई यस्तै बनाएको छ त, मेरो के गल्ती?
म फिल्ममा देखाउने स्पाइडरम्यान होइन त। मलाई किन मार्छौ? म त तिम्रो घरका साना साना किरा खाएर तिमीलाई सहयोग गर्छु। म त फूलहरूबाट फलफूल र तरकारी उब्जन मद्दत गर्छु। अझै मेरो मेहनत गरेर बनाएको मह पनि तिमी खाइदिन्छौ। म बिना तिम्रो खाना अधुरो हुन्छ। मेरो के गल्ती छ र? म त तिमीले छोडेका जुठा कुरा र फोहोर सबै सफा गरिदिन्छु। तिमी आफै सफा गर्दैनौ, अनि मेरो के दोष? मार्नु अघि हाम्रो महत्त्व बुझ। हामी बिना प्रकृति अधुरो हुन्छ। हामी तिम्रा दुश्मन होइनौ, हामी तिम्रा सहयोगी हौँ।
तेरो मुख धेरै चल्छ चवाचे।
मेरो मुख होइन, थ्री पिस चल्छ। मेरो ग्रेभीलाई कम नठान बौला।
मेरो सेकुवा खाएको छस् कहिले? मसँग हात मिला चवाचे।
गधारहरूसँग हात मिलाउँदिन म।
कराउँछस् बोके गधार साले।
तपाईहरूलाई के लाग्छ, नेपालको मासुमा नम्बर 1 को हो त?
नमस्ते, म समोसा हुँ। म सानो देखिए पनि सबैको मनपर्ने खाजा हुँ। मेरो भित्र स्वादिलो आलु, मसला र माया भरिएको छ।
तिमीलाई थाहा छ के गर्छ हौ? आठा आठा पोल्यो, निकाल छिटो छिटो। झन्डै खरानी भयो नि। म नेपालको त मुख्य खाजामै पर्छु नि। अनि आज के खाजा खानुभयो नि? कमेन्ट गर्नु त।
चामल प्लास्टिक हो कि रियल भनेर धेरैलाई डर लाग्छ, तर घरमै सजिलै जाँच गर्न सकिन्छ। थोरै चामल चम्चामा राखेर आगोमा तताउनुहोस्, प्राकृतिक चामल हो। तर पग्लिन थाल्यो भने प्लास्टिक हुन सक्छ। खाना खानु अघि यस्ता कुरामा ध्यान दिनु स्वास्थ्यका लागि धेरै जरुरी छ। घिउ र डाल्डा उस्तै देखिन्छ, तर एउटा सजिलो तरिकाले छुट्याउन सकिन्छ। थोरै घिउ हातको हत्केलामा राख्नुहोस्। केही सेकेन्डमै पग्लियो भने त्यो असली घिउ हुन सक्छ, तर लामो समयसम्म नपग्लिए डाल्डा हुन सक्छ। स्वास्थ्यका लागि प्राकृतिक खाना छनौट गर्नु धेरै राम्रो हुन्छ।
जज साहेब, यो साधारण वस्तु होइन। यसले मानिसहरूको दाँत बिगारिरहेको छ र स्वास्थ्यमा नराम्रो असर पुर्याउनेछ।
जज साहेब, मेरो हालत हेर्नुहोस्। म कति सेतो र दरिलो थिएँ, तर यो भोलाले मलाई यस्तो गर्यो।
यसमा मेरो केही गल्ती छैन। मेरो प्याकेटमै लेखेको हुन्छ म के गर्छु भनेर। जानी जानी खान्छन्, ब्रस पनि गर्दैनन्। यी दुईटाको कुनै गल्ती छैन। गल्ती यो भोला खाने मान्छेको हो। त्यसलाई 24 घण्टा टोयलेटमा थुन्ने आदेश दिन्छु।
मानिसहरू मलाई सधैँ आँसु झार्ने खराब तरकारी भन्छन्, तर कसैले बुझ्दैन म बिना खाना स्वादहीन हुन्छ। म स्वास्थ्यका लागि फाइदाजनक।
मलाई सधैँ पिरो मात्र भन्छन्, तर म स्वाद बढाउँछु। म खुर्सानी हुँ।
मलाई कमजोर भन्छन्, तर म बिना स्वाद छैन। म टमाटर हुँ, अनेक अनेक।
मलाई सधैँ साधारण भन्छन्, तर म बिना खाना अधुरो हुन्छ। म आलु हुँ।
म पार्टीको हिरो हुँ। बर्थडे सेलिब्रेसन, फ्रेन्ड्स ग्यादरिङ, जहाँ रमाइलो त्यहाँ म। मोडर्न नेपाल मलाई नै रोज्छ।
म त हिमाली परम्पराको स्वाद हुँ। जाडोमा शरीर तताउने, गफगाफ बढाउने। नेपाली कल्चर म बिना अधुरो।
तिमीहरू मुला स्लो मोसनमा, म चाहिँ फास्ट फरवर्ड। 10कोले दुनियाँ सरर।
यो सानो, डल्लो, मजाको देखिने आलु कुनै साधारण आलु होइन। यो हो पापी दरिन्दा। माया, मोह र बिहेको नाममा यस आलुले कयौं जीवन ध्वस्त पारेको छ।
मैले त्यो डल्लेलाई विश्वास गरेँ, तर उसले मेरो भन्दा मेरो शरीरको माया मात्र महसुस गर्यो। आफ्नो स्वार्थ पूरा भएपछि छाडेर गयो। म पहिले उसको प्रेममा पग्लिएँ। बिहेको नाममा मेरो जीवन सम्पूर्ण रूपमा खत्तम भयो, उसको स्वार्थका कारण। मैले उसलाई माया गरेँ, आफ्नो सबै थोक दिएँ, तर उसले मलाई प्रयोग मात्रै गर्यो, कहिले आफ्नो सम्झेन।
म कसैको होइन। म त सधैँ टेस्ट मात्र परिवर्तन गरिरहन्छु।
पर्ख पर्ख, धेरै स्क्रोल गरिसक्यौ, अब तिम्रो फोक्सो टेस्ट गरौँ है। अब लामो सास लेऊ, रोकिराख है, हेरौँ त तिम्रो दम कहाँसम्म पुग्छ।
25% मै हावा फुस्क्यो।
ल, 50% सम्म पुग्नेले एउटा लाइक गरौँ त। 75% सम्म पुग्नेले आफ्नो साथीलाई सेयर गरेर च्यालेन्ज गरौँ। 100% सम्म को को पुग्नुभयो? हेरौँ त हा, तल कमेन्ट गर्नु है।
म तपाईको खाना हुँ, तपाईलाई शक्ति दिन जन्मिएको, तर तपाई मलाई यसरी छोड्नुहुन्छ, मलाई धेरै दुःख लाग्छ। अब म हजुरहरूसँग रिसाउन थालेको छु। जब खाना खेर फाल्नुहुन्छ, घरमा नकारात्मकता बढ्छ, धन र समृद्धि पनि बिस्तारै टाढा जान्छ। मलाई सम्मान गर है, म तिम्रो शक्ति हुँ। यदि तपाई खाना खेर नफाल्ने वाचा गर्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, जय माता लक्ष्मी।
एक दिन कान्छीको चिया पसलमा म चुपचाप बसेर देशका कुरा सुन्दै थिएँ। यहाँ हरेक बिहान राजनीति उम्लिन्छ, चिया भन्दा छिटो। कुरा धेरै भए चिया सकियो, तर समस्या उस्तै नै उस्तै। देशद्रोही आओस् वा देशभक्त आओस्, तर म त सधैँ तातै हुन्छु। अब कमेन्ट गर्नु, तपाईलाई चिया कति मनपर्छ?
ए छिट्टै शरीर थाक्ने साथी, मलाई बिहान वा एक्सर्साइज गरेपछि खाऊ है। म हुँ केरा, म तुरुन्त एनर्जी दिन्छु, शरीरलाई बलियो बनाउन मद्दत गर्छु अनि दिनभरि एक्टिभ राख्छु है।
ए फत्रकै गल्ने साथी, मलाई बिहानै खाऊ है। म हुँ स्याउ, म फाइबरले भरिएको छु, इम्युनिटी बढाउन मद्दत गर्छु अनि शरीरलाई हेल्दी राख्छु है।
ए अनुहारमा चमक कम भएको साथी, मलाई सलादमा खाऊ है। म एन्टिअक्सिडेन्टले भरिएको छु, स्किनको ग्लो बढाउँछु अनि शरीरलाई फ्रेस बनाउँछु।
ओए, मोटे साथीहरूले मोटे भन्छन्, मलाई पानीसँग बिहान बिहान खाऊ, छिट्टो घट्छौ।
नमस्ते साथीहरू, म मह हुँ, प्राकृतिक मिठास। बिहान तातो पानीसँग मलाई खाऊ, शरीर पनि फिट, मन पनि ह्याप्पी हुन्छ। नमस्ते साथीहरू, म कागती पानी हुँ। बिहान खाली पेट मलाई पिउँ, शरीर सफा र ताजा बनाउँछु।
साथीहरू,
हामीलाई सँगै तातो पानीसँग खानुभयो भने 10 वर्षको खोकी पनि निको हुन्छ।
म आलु हुँ। मलाई खाने मात्र होइन, यसरी काटेर अनुहारमा लगाउनुहोस्, छाला सुक्खा हुँदैन। अहिले नै प्रयोग गरेर फरक महसुस गर्नुहोस्। म कागती हुँ। मलाई खान मात्रै होइन, महसँग मिसाएर अनुहारमा लगाउनुहोस्, छाला चम्किलो र नरम हुन्छ। म आइस हुँ। अनुहारमा हल्का लगाउनुहोस्, छाला टाइट हुन्छ, पोर्स सानो देखिन्छ अनि तुरुन्तै फ्रेस महसुस हुन्छ। यदि साँच्चै चम्किलो र राम्रो अनुहार चाहनुहुन्छ भने हामी तीनटालाई प्रयोग गर्नुहोस् अनि यस्तै टिप्सका लागि अहिले नै फलो गर्नुहोस्।